आनन्दसँग नै ती पुरुषको स्याहार गर्ने, सुसार गर्ने, यस्ता यस्ता कर्म गरेर आफ्नो दिनचर्या मेरो भगवान परमात्मा बिताउनुहुन्थ्यो। राधे राधे। त्यही ठाउँमा मेरो भगवान परमात्मा एउटा साधु सन्त सन्यासी गुरुवरको त्यस ठाउँमा चाहिँ आगमन भयो। यता हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, यी देवीले कुन चाहिँ कर्म गर्दिरहेछिन् भनेर सारा संसारमा कर्म गरेको हेर्दै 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 गरेपछि यिनको कर्म भनेको त पुरुषहरूसँग आनन्द लिने मात्रै रहेछ। राधे राधे। यस्तो आनन्द लिएर यिनी कहाँबाट तर्छिन्, कसरी तर्छिन्, यिनलाई मैले जसरी भए पनि तराउन पर्छ। गुरुको कर्म भनेको के हो? साधु सन्त जोगी माता गुरुहरूको कर्म भनेको सारा संसारलाई तराउनु, सारा संसारको कल्याण गराउनु, सारा संसारलाई अर्ती दिनु, बुद्धि दिनु, ज्ञान दिनु, सारा संसारमा सधैँभरि नै ज्ञानी बनाउनु। साधु सन्त जोगी गुरुहरूको सधैँभरि नै मनमा त्यही हुन्छ। राधे राधे। यति गरिसकेपछि ती नानीलाई बोलाउनु भयो। साधु सन्तले बोलाइसकेपछि त्यहाँ जानुभयो। गइसकेपछि मलाई किन बोलाइबक्सेको भनिसकेपछि मेरो भगवान परमात्मा तिमीले कर्म गरेको मैले सबै कुरा थाहा पाएँ, तर तिमीले एउटा कर्म गर्नुपर्छ यो संसारबाट तर्नको लागि, गर्छौ त देवी भनेर सोधिसकेपछि मैले गरेको कर्म यति नराम्रो छ, हे गुरु बाबा मैले कसरी कर्म गर्न सक्छु भनिसकेपछि तिम्रो कर्म पनि तिमीले गरिरहु, कहिले पनि छोड्न पर्दैन, तर समय मिलेर कर्म गर्न पर्यो। राधे राधे। यति कर्म गर भनिसकेपछि मेरो भगवान ती साधु सन्तको कुरा सुनेर मैले कुन चाहिँ कर्म गरौँ हे बाबाजी मलाई भनिबक्स्योस् भनिसकेपछि तिमीले बिहान बिहानमा, मध्याह्नमा, बेलुकामा भगवानलाई 3 चोटि नै नमन गरेर नमस्कार गरेर ध्यानमा बस्न पर्यो, पूजा गर्न पर्यो। भगवानलाई भन्दा बाहेक अरू कसैलाई पनि सम्झिनु भएन। राधे राधे। भगवानलाई सम्झेर तिमीले यति गर्यौ भने तिमी चाहिँ आनन्दसँग तर्ने छौ। तिम्रो शरीर तर्ने होइन, तिम्रो मन तर्ने हो। तिम्रो चाहिँ मेरो भगवान परमात्मा आत्मा तर्ने हो। आत्मालाई तराउनको लागि कर्म गर्नुपर्छ। कर्मभन्दा ठुलो यो संसारमा कुनै पनि छैन देवी। राधे राधे। ती सन्त साधुको कुरा सुनेर मेरो भगवान परमात्मा हस्त मैले के कर्म गर्न पर्यो? भगवान नारायणलाई सधैँभरि नै सम्झेर, 33 कोटी देवी देवतालाई सम्झेर, कुलदेवतालाई सम्झेर, पितृदेवतालाई सम्झेर, स्थानीय देवी देवता, थानी देवी देवता, उनै साधु सन्त सम्पूर्ण भगवानको भक्तहरूलाई आनन्दसँग मनमा राखेर तिमीले कर्म गर्यौ भने तिमी साँच्चीकै तर्छौ। राधे राधे। यति भनिसकेपछि हुन्छ भनेर मेरो भगवान परमात्मा त्यो दिनको दिनदेखिबाट भगवान परमात्मालाई पाउ पूजा गर्ने, आरती गर्ने, सेवा ढोक गर्ने, सधैँभरि नै भगवानको पूजा नगरिकन ती माता रानी भगवती आमाले कुनै पुरुषसँग पनि आनन्द नलिने। राधे राधे। यति गरिसकेपछि मेरो भगवान परमात्मा असाध्यैसँग नै खुसी भएर मेरो भगवान परमात्मा जुन चाहिँ पुरुष आए पनि हे माता रानी तिमीले मेरो श्रीमान हो भनेर सेवा गर्न पर्यो, अरू विकल्प केही पनि नसोच। तिमी बाटामा आएको पुरुषलाई जहिले पनि नै पाउ सेवा गर, टिका लगाइदेऊ, आराधना गर, आरती गर, अनि मात्रै खाना देऊ, लाउन देऊ, अनि मात्रै आनन्दमा रमाऊ। राधे राधे। यति कर्म गरिसकेपछि तिमी चाहिँ आनन्दसँग तर्ने छौ।